So much. तिमी मनदेखि, तिमीलाई होइन मनदेखिकै I love you क्या, माया कसम। सायद तिमी नभएको भए म सिक्थेन होला। जहाँसम्म त अब टिकटकलाई thank you so much भन्नुपर्छ होइन। त्यो रोजगार भयो, अझै ममा ज्ञान बढ्यो, जस पैसा आउने बाटो धेरै भयो नि त मसँग। अब प्लस हेर्नु, एउटा वासिङ मेसिन थिँदै नै थियो होइन, मैले वासिङ मेसिन अब जानेको थिएन, तर यिनीसँग आएँ, यिनीसँग आइसकेपछि एउटा सर्भिस गर्न जाने। अनि दोस्रो कुरा भनेको के हो कि अब मैले फ्रिजको अब जस्तो केही पनि आइडिया थिएन के। अनि त्यस पछाडि मैले इभापोरेटर, अनि त्यस पछाडि फिल्टर फेर्न जाने, भ्याक्युम गर्न जाने, अनि ग्यास हाल्न जाने। अनि त्यस पछाडि मेन इम्पोर्टेन्ट चाहिँ जस्तो फ्रिजमा किन यस्तो जस्तो ग्यास कसरी भरिन्छ त्यो सम्पूर्ण ज्ञानहरू यिनले सिकाइदिए। एन्टिचोकहरूको बारेमा जाने, अनि धेरै नलेज पनि धेरै भयो क्या। किन साथीहरू अहिले चाहिँ हामी जे होस् नारायणी खोलानिर अब जाँदैछौँ भनौँ है, के अरे रिभर साइड होइन, नारायणी रिभर साइड हामी चाहिँ जान लागेको है।
नारायण नदी।
अब यो बाटो चाहिँ जे होस् दामी छ, मौसम पनि जे होस् दामी छ। दिल गार्डन गार्डन भयो, दिल गार्डन गार्डन। खोलाको छेउमा जे होस् चटपटे चाहिँ हरि मिठो बन्छ के, त्यो भएर चाहिँ मलाई चाहिँ चटपटे खान जानु पऱ्यो क्या। चटपटेहरू भन्दा नि मलाई चाहिँ चटपटे अस्ति गएको हरि मिठो लाग्यो क्या, त्यो भएर आज पनि जानु न चटपटे खाऊँ। अब काम पनि आज छैन, त्यो भएर चाहिँ चटपटे खान आएको हामी। जस नदीको छेउमा त हरि भिड हुन्छ साथीहरू। ओहो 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 ओहो, फाइनल्ली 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 हामी रिभर साइड आइसक्यौँ। फाइनल्ली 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 हामी रिभर साइड आइसक्यौँ, आइसक्यौँ, आइसक्यौँ। नारायणी पुल अगाडि देखिरहेको है, ट्याक्क लाएर। अस्तिको वालामा जाऊँ न, मिठो चटपटे थियो क्या।
के जानु
अब हामी चाहिँ जे होस् खोलाको मजा लिँदै मजाले है खाँदै हिँड्ने हो।
तान्छ बिस्तारै किन
आम्बो नि ल ट्याक्क लाएर अस्ति पनि यहीँ बसेको थियौँ होइन।
ल टक्क लाएर
अब हामी अस्तिको ठाउँमा ट्याक्क लाएर रोकिन्छौँ। आम्बो नि नारायणी पुल चोकनिर आइयो है फाइनल्ली है। त्यहाँ एउटा टेबल खाली छ नि त, हो टेबल साइडमा बस्नु पऱ्यो साथीहरू है, जस रमाइलो हान्नु पऱ्यो। जस दिन चाहिँ अमेजिङ छ हाम्रो उता चाहिँ जे होस् नारायणी पुल छ है, देख्न सक्नुहुन्छ है नारायणी पुल। ओ my God, यो चाहिँ हामी जस खोलाको छेउमा छौँ है। अमेजिङ सिन, नारायणी नदी है।
नदी नदी नारायण नदी।
आम्बो नि हेर्नु त, फाइनल्ली नारायणी नदी। ल हेर्नु पारी पनि यस्तो हेर्नुहुन्छ, वारी पनि। सो अब हामी चाहिँ जस इन्जोय गर्दै बस्नु पऱ्यो नि होइन। एउटा टेबल ल्याउ त। खै भाइ जो आएन त, ठिकै छ। ल फाइनल्ली
ऋतुहरूमा तिमी
तिमी यस्ता बाढी आयो भने बगाइदेला है हामीलाई, लैदेला फेरि खोलामा झ्याम पुतलीहरू भन्दा नि।
ए पौडी खेल्न जान्छ नि उता इन्डियातिर।
तर त्यो रमाइलो छ। अब सबैतिर मान्छे नै छन्, अब स्मोकिङ एन्ड ड्रिङ्किङ भइरह, त्यो भएर अब स्मोकिङ एन्ड ड्रिङ्किङ अब देखाउनु भएन है, सबैको आफ्नो प्राइभेसी हुन्छ। अब त्यो प्राइभेसीलाई अब देखाउनु भएन नि त, नै भने त मान्छेको त हरि भिड छ नि त, अनि दारू चलिरह अनि सिगरेटहरू, अनि त्यो भएर चाहिँ अब अरूको प्राइभेसीलाई पब्लिक गरिदिनु चाहिँ हुँदैन मेरो मान्यता। सो हामी चाहिँ अर्डर दिउँ नि त केही, त्यही अस्तिको चटपटे खाऊँ अनि त्यही भन अनि हुन्छ। आज हाम्रो साथी र म आज लास्ट दिन, सो म अब गइहाल्छु नि त, अघिदेखि हजुरलाई भनिरहेको छु होइन। अब म यहाँ बुटोल गइहाल्छु भोलि सायद 3 बजेतिर, 3 भनेपछि 4 5 6, यानि कि हामीलाई 4देखि अब 5 घन्टा लाग्छ। अब मेन भनेको अब वे कस्तो छ है, अब वे एकदम राम्रो भयो भने चाहिँ हामी चाहिँ छिटै लगभग 3 घन्टामा चाहिँ म पुग्छु। अब यदि बाटो राम्रो भएन भने मलाई चाहिँ अलिक टाइम लाग्ने हुन्छ, त्यो भएर म 3 बजे हिँड्छु, ताकि बुटोल म ट्याक्कै 7 बजे खाना खाने बेलामा पुग्नु।
ओ भाइ, ओ फुच्चे,
हाम्रो दाईहरू अलरेडी चाहिँ पुगिसक्नु भएको भनेको काममा आइसक्नु भएको कि आज, त्यो भएर।
ओ मेरो भाइ, दुईवटा चटपट लिएर आउनु भाइ,
दुई
कतिवटा
दुईवटा ल्याउनु
फिलहाल दुईवटा ल्याऊ, अनि त्यो साँधेको लिएर आऊ, त्यो चटपटे क्या।
चटपट सादेको अनि
अँ
चटपटको 80 जस्तो। त्यति नै लिएर भयो
बुझेन अलिक नाना अस्तिको जस्तै
लिएर आइदेऊ है। अँ
होइन, बुझिहालेको थिएँ भाइ।
हाल्ने सादेको।
अनि त्यो पानी पनि लिएर आउन है, पानी खाइहालौँ। ल साथीहरू अब रमाइलो गर्नु पऱ्यो, अब भाइलाई अर्डर दिइसक्यौँ है, त्यो भएर पानी चाहिँ लिएर आइदेऊ है भाइ छिट्टो। पानी चाहिँ सुरुमा पानी ल्याऊ, अरू त्यस्तै हो। एकदम तिर्खा लाग्यो, बोल्दा बोल्दा घाँटी सुकिसक्यो, त्यो भएर। मेरो साइडमा फेरि हरियो लोकेसन चाहिँ दामी छ क्या साथीहरू है। हेर्नु न, पानी पनि मजाले आइरह है, छलछल्ती है, ट्याक्कै हेर्दै यस्तो धुलै धुलो आयो क्या पानी पनि है। तर मजाको छ, गहिरो त लास्टै होला, बगाइदेला। अरूभन्दा नि मलाई डर के को लाग्छ भन्दाखेरि गोही गोही भयो भने त खाइदिन्छ नि त, त्यो चाहिँ फाँक हानिदिन्छ नि त मलाई। पानी छलछल्ती आएको त्यस्तो पानीमा जस मजा आउँछ भ्यू लोकेसनहरू हेर्दै होइन। यो एरिया पनि एकदम बबाल छ है यो साइडमा, यही हो। अनि हाम्रो यो साइडमा पनि यस लुक्स चाहिँ बबाल छ क्या, दामी आइरहेको छ होइन, अमेजिङ ठाउँ छ नि त। त्यो भएर एकचोटि यसो सर्र देखाइदिउँ भनेर चाहिँ मैले देखाएको है। ल अब कति टाइम लाग्ने हो यार। अनि त्यो अब म गइसकेपछि त अब हेल्पर बोलाउनु पर्यो,
हेल्पर हुँदैनन्
एक्लै भिडिदिने हो, कमाएर के गर्छौ र यार, सबै त राख्न नखोजन।
एक्लै हो। ए यार ऊ साह्रो आइसक्यो। यता यता भाइ, ए
दुईटा यहाँ पनि हो,
ए यहीँ राख भाइ, यहीँ राख,
एउटा यहाँ राख्छु नि त हुन्छ।
दुईटै यहीँ राख के।
दुईटा राख।
ल ल
यहाँ पनि हो भनेर
अहिले भन्छ
अँ अल्पछि भन्छ दुइटा भाइ।
हजुर।
दुईटा।
कोही सिक्नै मान्दैनन्, कोही सिक्नै मान्दैनन्, यस्तो काम
कस्तो यस्तो र मान्छेले माग्छन् एसी फ्रिजमा जति पैसा त वायरिङ प्लम्बिङमा नि छैन क्या, नबुझ्नेले मात्र। मैले अब वायरिङ प्लम्बिङ त छोड्दैन, गर्छु, तर एसी फ्रिज पनि गर्छु, किनकि एसी फ्रिजको समय भनेको कति महिना हो जस एसीको सिजन।
गर्नुपर्छ। एसीको 3 महिना हुन्छ, चैत होइन, चैत वैशाख जेठ,
चैत वैशाख जेठ
त्यसपछि असार साउन भदौतिर नै हुन्छ।
या असार साउन भदौ,
र 6 महिना सिजनको हुन्छ, 6 महिना अफ सिजन हुन्छ कि।
6 महिना सिजन अफ सिजन र सबै हुँदो रहेछ।
ए यस्तो हो कि म एसी 6 महिनाको, 6 महिना चाहिँ फेरि वासिङ मेसिनको हुन्छ, ठ्याक्कै उल्टो हुन्छ।
ल न पानी। तर जे होस् वासिङ मेसिन सिकेँ यार मैले तिमीले गरेर यार, thank you so much. तिमी मनदेखि तिमीलाई होइन मनदेखिकै I love you क्या माया कसम। सायद तिमी नभएको भए म सिक्थेन होला। जहाँसम्म त अब टिकटकलाई thank you so much भन्नुपर्छ होइन, किनकि अब यिनीसँग भेट हुनुमा अनि मैले जस बेरोजगार भनौँ, अब बेरोजगार त थिएन नि त, अब जे होस् रोजगार भयो, अझै ममा ज्ञान बढ्यो, जस पैसा आउने बाटो धेरै भयो नि त मसँग। अब प्लस हेर्नु एउटा वासिङ मेसिन थिँदैन थियो होइन, मैले वासिङ मेसिन अब जानेको थिएन, तर यिनीसँग आएँ, यिनीसँग आइसकेपछि एउटा सर्भिस गर्न जाने। अनि दोस्रो कुरा भनेको के हो कि अब मैले फ्रिजको अब जस्तो केही पनि आइडिया थिएन कि, अनि त्यस पछाडि मैले इभापोरेटर, अनि त्यस पछाडि फिल्टर फेर्न जाने, भ्याकुम गर्न जाने, अनि ग्यास हाल्न जाने। अनि त्यस पछाडि मेन इम्पोर्टेन्ट चाहिँ जस्तो फ्रिजमा किन यस्तो जस्तो ग्यास कसरी भरिन्छ त्यो सम्पूर्ण ज्ञानहरू यिनले सिकाइदिए, एन्टिचोकहरूको बारेमा जाने, अनि धेरै नलेज पनि धेरै भयो क्या, किनकि यस्तो मिल्ने साथी मेन कुरा यस्तो हो, अब मैले पनि मेन कुरा जिज्ञासा देखाएर हो क्या, मेन कुरा ममा पनि त्यो लगनशील थियो, अनि यिनीमा पनि त्यो सिकाउन सक्ने क्षमता जुन भन्छन् नि खुबी एउटा टिचरमा हुन्छ, त्यो किसिमको यिनीमा क्षमता छ। अनि मेन कुरा जुन स्टुडेन्टमा हुनुपर्ने गुण हुन्छ नि, जस्तो टिचरले पढाएर मात्र चाहिँ कुनै पनि स्टुडेन्ट सक्सेस हुँदैन क्या, मेन कुरा स्टुडेन्टले पनि मेहनत गर्नु पऱ्यो क्या। स्टुडेन्टले यदि टिचरले एकदम राम्रोसँग फुलमा फुल 100मा 100% पढाए पनि जस्तो स्टुडेन्टले हजुरको होइन मेहनतै गरेन भने उसले चाहिँ कहिले पनि कुनै पनि काम गर्न सक्दैन या सिक्न सक्दैन या पढ्न सक्दैन। अब जेसुकै अब लानु न एउटा हिसाबले है, त्यही हो। अनि मैले नि मेहनत गरेँ नाइ भने म कहिले आएको थिएँ, शनिबार आएको थिएँ होइन,
खै थाहै भएन यार मलाई त यार
लगभग म शनिबार आएको थिएँ, शुक्रबार या शनिबार यस्तै आएको थिएँ समथिङ।
खै।
म आएको भनेको धेरै भनेको 7 7 देखि एक हप्ता भयो, आज शुक्रबार, अब भोलि शनिबार होइन। लगभग एक हप्तामा कुनै पनि मान्छेले झट्टकै जस्तो नर्मल्ली, अब हुन त मेरो फिल्ड नै अब इलेक्ट्रिसियन र प्लम्बर परेर होला होइन, अनि म आफै टेक्निसियन भएर नि होला, अब छिटै सिकेँ भनौँ न एउटा हिसाबले होइन।
एक हप्ता भएर
तर कुनै पनि मान्छेलाई झट्ट एसी, फ्रिज अनि वासिङ मेसिन जान्दैन, अनि चिम्नीको कम्प्लिट जान्दैन क्या होइन र? त्यसको लागि त ट्यालेन्ट चाहिन्छ, यो त मान्छौ तिमीले?
यस्तो हो कि महेश, म ट्यालेन्ट, म अरूभन्दा ट्यालेन्ट भन्दा नि मलाई के भन्छु भन्दा नि ट्यालेन्ट कुरा होइन, मलाई मेन कुरा रुचि हुनुपर्छ, मनैबाट रुचि, इच्छा हुनुपर्छ।
इच्छा।
मलाई पनि रुचि हुन्थ्यो होइन, मस्त रुचि हुन्थ्यो। सिक्ने कहाँ, सिक्ने त छैन कोही पनि। जति तिमीले मैले यति छिटो लगाएर सिकेँ, मैले एक महिना 2 महिना लाग्थ्यो, किनभने मसँग न अरूले सिकाउँथे न अरूले सिकाउँथे, अनि आफूले सिकेको होइन। अब काम गर्दा गर्दै काम सिकाउने होइन, जसले गर्दा चाहिँ अब सुरु सुरुमा अलिक गाह्रो हुन्छ, पछि त अब जानिसकेको हुन्छ पुरै। जसले गर्दा चाहिँ एकदम राम्रो भयो। त्यही हो, सुरु सुरुमा त गाह्रै थियो नि।
तर मलाई लाग्छ होइन, जस्तो तिम्रो ठाउँमा अरू मान्छे भएको भए, जस्तो साथी जो भनौँ न, हुन त अब साथी भएर पनि अब मलाई एकदम सजिलो भयो। अनि मेन कुरा तिमीमा त्यो सबै किसिमको जुन जान्न सक्ने क्षमता एउटा भनौँ त नि, तिमीले आफ्नै नाम के अरे
मन्त्री द मन्त्री
द मन्त्री लेख्यौ नि, मन्त्री भन्दा बित्तिकै यसलाई कुन रूपमा लिए भन्दा मन्त्री भनेको खतरा हो नि त, सबै हाँक्ने, देशलाई हाँक्ने, यानि कि एसी, फ्रिज, वासिङ मेसिन, चिम्नी सब हाँकिदिन्छन् कि यिनले, वायरिङ स्वायरिङ यताउति जम्मै जाने छन्। ए टु जेड ज्ञान भएको मान्छे मेरो साथी रोशन है। त्यो भएर आफ्नो निकनेम the मन्त्री यो हो नि त। जस्तो मैले इलेक्ट्रिसियन महेश आफ्नो नाम आफैले राखेको नि त होइन, मेरो बाबुआमाले दिएको नाम भनेको मलाई महेश थारू हो, तर मैले आफूले आफूलाई चिनाएको भनेको इलेक्ट्रिसियन महेश। त्यसै गरी मेरो साथीले आफूलाई चिनाएको भनेको द मन्त्री, यानि कि हरेक कुरामा सक्षम भएको व्यक्ति आफ्नो फिल्डमा है फेरि, होइन र?
फिल्ममा त हेर सक्षम कुरा हुँदैन, आफूमा चाहिँ सक्षम हुनुपर्छ, अरूमा चाहिँ सक्षम हुनु होइन, अरूमा भरोसा चाहिँ अलिक कम गर्नुपर्छ। किन गर्नुपर्छ भने जस्तै काम गर्नु एकदम राम्रो मिठोसँग गर्नुपर्छ। अरूको भरोसामा छोड्यो भने तिनीहरू पनि कस्तो तरिकाले काम गरेर त्यसरी पनि हुन्छ। तिनीहरू पनि लगनशील तरिकाले काम गरेछ भने छोड्या पनि हुन्छ होइन। कुनै कुनै लगनशील काम नगर्ने पनि हुन्छ होइन, त्यसकोमा त अलिक गाह्रो हुन्छ। त्यही भएर लगनशीलमा चाहिँ अलि राम्रो प्राथमिकता दिनु पऱ्यो।
अझै एक
अझै यसै।
ल सुरु गरौँ न।
ल साथीहरू, अब चाहिँ हामी नास्ता खानु पर्यो। यहाँको नास्ताको टेस्ट पनि अब भनिदिउँ न, जस रिभर साइडको नास्ता त अस्तिको बहुत मिठो थियो, अब आजको कस्तो छ मलाई पनि थाहा छैन, जस्ट टेस्ट गरौँ न, अनि टेस्ट गरेपछि थाहा हुन्छ है। अस्तिको भन्दा त मिठो छ, अलिक कम छ क्या, क्वान्टिटी कम छ, खै अब कति रुपियाँमा दिनु भएर हो। हामी त अब खुल्दै भनेको एकैछिनमा सकिन्छ। चटपटे बहुत मिठो लाग्छ हामीलाई, चटपटे हरेक खाइन्छ नि त होइन, त्यो भएर। ल साथीहरू, हाम्रो चाहिँ भिडियो आजको जस रिभर साइडको मात्र थियो। जस रिभर साइडमा पनि कति रमाइलो हुन्छ त्यो चाहिँ हजुरलाई जस मैले चाहिँ देखाउनको खोजेको है। यो रिभर साइडमा एकदमै रमाइलो हुन्छ। सो हामी दुईवटा साथी आज लास्ट दिन, त्यो भएर अब छुट्टिन, अब भोलिदेखि त छुट्टिन्छौँ नि त, आफ्नो बाटो हुन्छ। अब यिनी आफ्नो गाउँ, म आफ्नो गाउँ, यिनी आफ्नो काम गर्छन्, म आफ्नो काम गर्छु। त्यो भएर यो पल भनेको एउटा मेमोरी होस् न हाम्रो दुईजना साथीको। त्यो भएर आज हामी चाहिँ जस रिभर साइडमा बसेर टक्क लाएर आज काम नगरिकन मौलाकाली घुम्ने हो, सिजी ल्यान्डमार्क घुम्ने हो, त्यस पछाडि रिभर साइडमा आएर यसरी नास्ता खाइरहौँ। अब आज गएर सुत्छु अनि भोलि अब गइन्छ घरतिर। सो आजको हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। सबैजनाले माया गरिदिनु होला। Thank you for loving guys है। ब्याङ।